नमस्कार। आज म जुन पुस्तक पस्कने प्रयासमा छु त्यो पुस्तकका लेखकको एउटा पुस्तक मैले पहिले पनि वाचन गरिसकेको छु। त्यसलाई मैले टिकटकमा अपलोड गर्दाखेरि उहाँसँग मेरो छोटो कुराकानी भएको थियो। उहाँले त्यसपछि अबको पुस्तक चाहिँ वाचन गर्न सल्लाह दिनुभएको थियो। पहिलेको पुस्तक चाहिँ मैले शाहवंशको शल्यक्रिया भन्ने पुस्तक वाचन गरेको थिएँ। युट्युबमा म पछि त्यसलाई राख्ने प्रयास गर्नेछु। अहिलेको लागि चाहिँ हामीसँग रक्तकुण्ड ऐतिहासिक उपन्यास कृष्ण अविरलको रक्तकुण्ड र यो पछाडिको आवरण यहाँ जे जस्तो छ म त्यस्तै पस्कने प्रयास गर्नेछु। एक शब्द न मेरो हुनेछ न दायाँ बायाँ हुनेछ। महेन्द्र सरकारसँगको हिमचिमले कुमारी अवस्थामै रत्न सरकारको पेटमा बच्चा रहन गएको थियो। अपरेसन गर्दा त्यस्तै 3 महिनाको थियो क्यारे। त्यो अपरेसनसँगै कहिल्यै बच्चा हुन नसक्ने अर्को अपरेसन पनि गरिएछ। मलाई लाग्छ रत्न सरकार बन्ध्याकरण गर्ने पहिलो नेपाली महिला हो। महेन्द्र सरकार स्वर्गवासको कारण हार्ट एट्याक होइन, आत्महत्या हो। महेन्द्र सरकारको भारतकी तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीसँगको खटपट नै आत्महत्याको प्रमुख कारण हो। हाम्रो राजपरिवारहरू ठकुरी होइनन्, मगर हुन्। पृथ्वीनारायण शाहका मावली र ससुराली दुवै मगर भएकोले पनि यो कुरा प्रमाणित हुन्छ, किनकि त्यस बेलामा अन्तर्जातीय विवाह गर्न सम्भवै थिएन। ऐश्वर्य सरकारले एकपटक आफैले एउटी केटी खोजेर पठाइबक्सेछ। जब वीरेन्द्र सरकार उनीसँग रमाइलो गर्न थालिबक्स्यो, ऐश्वर्य सरकारले रङ्गी हात फेला पारिबक्स्यो। भरत गुरुङ, दिबी लामा केटी मिलाइदिएको अभियोगमा पदबाट निष्कासित भएका हुन्। दिपेन्द्र सरकारलाई कुलतमा फसाउने तानाबाना जुन बेला बुनियो, दरबार हत्याकाण्डको तयारी पनि त्यसै बेला भएको थियो। एडिसी गजेन्द्र बोहराले दिपेन्द्र सरकारको लासको छेउमा कुनै हतियार थिएन भनेर छानबिन आयोगसँगको बयानमै भनेका छन्। आत्महत्या गरेको भए लासको छेउमा हतियार हुनुपर्ने होइन र? बेकारमा मानिसहरू कुरै नबुझी दिपेन्द्र सरकारको विवाहको किचलोका कारण राजदरबार हत्याकाण्ड भयो भन्छन्। सुप्रिया शाहसँग 1.5 वर्ष अघि नै विवाहको टुङ्गो भइसकेको थियो भने 1.5 वर्षपछि आएर किचोलो हुन्छ कहीँ? त्यो पनि कुरा छिनिसकेपछि तोड्न नमिल्ने हिन्दू परम्परामा। तपाईँ मान्नुहोस्, राजदरबार हत्याकाण्ड 100% योजनाबद्ध षड्यन्त्र हो। घटना भएको त मेरो आफ्नै आँखाले देखेको। जे वाचन गरे यहाँ भएको कुराहरू न एक अक्षर तल न माथि। अब थोरै भित्र छिरौँ। रक्तकुण्ड खोजमा आधारित लीलामय उपन्यास, कृष्ण अविरल। समर्पण दरबारिया षड्यन्त्रको शिकार भएका सबैमा। पुस्तकबारे केही भनाई। रक्तकुण्ड लोकतान्त्रिक गणतन्त्रको घोषणापत्र हो। डाक्टर बाबुराम भट्टराई, वरिष्ठ नेता, नेकपा माओवादी। रक्तकुण्ड सामन्ती सत्ताका रक्तरञ्जित अवयवहरूलाई नाङ्गेझार गर्ने सुन्दर उपन्यास हो। प्रदीप नेपाल, साहित्यकार तथा वरिष्ठ नेता, नेकपा एमाले। नेपालको शाह राज संस्थाको परम्परालाई यथार्थ र गहिराईमा बुझ्न यो उपन्यास महत्त्वपूर्ण माध्यम बन्न सक्छ। नरहरि आचार्य, लेखक तथा गणतन्त्रवादी नेता, नेपाली काङ्ग्रेस। अहिलेको परिवर्तन प्रक्रियालाई यो पुस्तकले सघाउँछ। खगेन्द्र सङ्ग्रौला, प्रगतिशील साहित्यकार। राजतन्त्र सक्कली अनुहार थाहा पाउन रक्तकुण्ड पढ्नै पर्छ। कृष्ण पहाडी, मानव अधिकारवादी। जे छ यही छ। दोस्रो संस्करणबारे केही कुरा। कुजात कुजात कुजात, कृष्ण अविरल कुजात, त्यसको कहिल्यै भलो नहोस्। अज्ञात फोनबाट महिला स्वर। सम्पूर्ण नेपाली जनताको तर्फबाट तपाईँलाई धन्यवाद छ। इतिहासमा दबाइएका वास्तविक कुरा लेखेर तपाईँले जनतालाई सचेत बनाउनु भएको छ। दिनेश पौड्याल, साहित्यकार तथा शिक्षक, इटहरी। अर्काको बारेमा जे पाए त्यही लेख्ने, तँलाई बाँच्ने मन छ कि छैन? नाम खुलाउन नचाहने व्यक्ति, भाटभटेनी, काठमाडौँको कार्ड फोनबाट। तपाईँ त चार शहीद जत्तिकै साहसी हुनुहुँदो रहेछ, मर्न समेत नडराउने। जगतबहादुर श्रेष्ठ, 68 वर्षीय वृद्ध, धनकुटा बजार, धनकुटा।
भगवानले तपाईँलाई यही उपन्यास लेख्नैका लागि जन्म दिएको जस्तो लाग्यो। तपाईँको साहसलाई बधाई छ। निलिमा गुरुङ, पूर्व मिस नेपाल, पोखरा। रक्तकुण्ड उपन्यासको पहिलो संस्करण बजारमा आएपछि मैले थुप्रै प्रतिक्रिया पाएँ। सत्य कुरा बाहिर आउँदा कतिपय वर्ग कसरी अत्तालिँदा रहेछन् त्यो पनि देख्न पाएँ। चलचित्र निर्देशक तुलसी घिमिरेको शब्द सापटी लिएर भन्नुपर्दा मैले गाली, ताली, जाली सबै पाएँ। केही त भन्नै पर्ने भयो। साँच्ची रक्तकुण्ड कति प्रति बिक्यो? अधिकांश शुभेच्छु पाठकहरू भेट हुनासाथ जिज्ञासा राख्छन्। नेपालको पुस्तक बिक्री इतिहासमै पहिलो पटक हारालुस बिक्री भएको देखेका उनीहरूले यस्तो जिज्ञासा राख्नु अस्वाभाविक होइन। तर जब कसैले यो जिज्ञासा राख्छ, आफू संसारकै निरीह मान्छे भए जस्तो लाग्छ। मनको घाउमा नुनचुक लगाइदिएको अनुभूत गर्न पुग्छु। नयाँ संस्करणको सन्दर्भमा यस्तो हुनुको कारण खोल्नै पर्ने भएको छ। रक्तकुण्ड सार्वजनिक गर्ने क्रममा केही प्रकाशकहरूबाट अपमान र हेपाई भोगेको थियो यो लेखकले, अन्य नयाँ लेखकहरूले जस्तै। तर पुस्तक बजारमा लैजानका लागि कसै न कसैलाई विश्वास गर्नै पर्दथ्यो। अन्त्यमा पैरवी बुक हाउस, पुतली सडक, काठमाडौँका खगेन्द्र भट्टराईलाई विश्वास गर्नु मेरो बाध्यता बन्यो, भट्टराई भएको नाताले। तर पैसाका लागि आफ्नै बन्धुमाथि यति निकृष्ट ढङ्गबाट छुरा धस्लान् भन्ने के थाहा। सुरुमा श्रीमती कल्पना खनाल भट्टराई प्रकाशक रहने, छपाईका लागि केही खर्च बिहोर्ने र आंशिक वितरणको काम पैरवीले गर्ने गरी सहमति बन्यो। अर्को वितरकको रूपमा भिजन डिस्ट्रिब्युटर्स काठमाडौँसँग सहमति भयो। कागजका लागि ऋण सापटी गरेर पटक पटक गरी 25,000 बुझाएँ। पुस्तक बजारमा गएपछि जुन लक्षण देखियो त्यसबाट पैरवीका खगेन्द्र भट्टराई निकै उत्साहित भए। आश्वासनका गुलिया ललिपप चखाउन थाले। दोस्रो पुनःमुद्रणको 10,000 प्रति छापिएर बजारमा नआउँदै उनी आफैले भने, यो किताब 1 लाख प्रति नाग्छ, जे होस् तपाईँले काठमाडौँमा घर बनाउने हुनुभयो। जागिर छोडेको भोलिपल्ट घाँसबासकै समस्या हुने स्थितिको एउटा निरीह लेखकका लागि त्योभन्दा ठुलो सपना अरू के हुन सक्ला। केही दिन नबित्दै ज्यान असुरक्षित भएको त्रास देखाउँदै प्रकाशन र वितरणको सबै जिम्मेवारी उनी आफैले हात पारे। भिजन डिस्ट्रिब्युटर्ससँगको हिसाब किताबको जिम्मा पनि उनी आफैले लिए। त्यस बेलाको परिस्थितिमा असुरक्षाको त्रास देखाउँदा त्रसित हुनु स्वाभाविक नै थियो। त्यसको फाइदा उठाउन उनले थुप्रै गुलिया मिठा कुरा पनि गरे। 50,000 प्रति बिक्री नआएपछि काठमाडौँको राम्रै ठाउँमा घर किनिदिने आश्वासन दिए। विदेशमा बिक्री हुने लोभ देखाएर अङ्ग्रेजी अनुवादका लागि खर्च गराए। पुस्तक निस्केको 6 महिनापछि दिइएका आश्वासन पूरा हुने अपेक्षा गर्न थाले। तर पैरवीका खगेन्द्र भट्टराईले एउटा निरीह लेखकलाई निचोरेर कुस्त कमाउने र मरेर जाँदा समेत सम्पत्ति सँगै लिएर जाने सपना देख्न थालिसकेका रहेछन्। उनका लागि पैसाका अगाडि इमान्दारी, नैतिकता र सामाजिक इज्जत प्रतिष्ठा सबैलाई तुच्छ ठान्नु उनको विशेषता रहेछ। कैयौँ पटक ताकेता गरे। रोयल्टी दिने लक्षण पटक्कै देखाएनन्। अनेक बहाना गर्दै टार्दै रहे। त्यस अवधिमा आफ्नो जेठान वासुदेव ओली सशस्त्र प्रहरीको आइजी र भतिजो प्रेम भट्टराई गृहमन्त्री कृष्ण सिटौलाको पिए भएको धम्की दिन समेत पछि परेनन्। लिच्चड भएर निकृष्टताको हद नागेपछि मान्छेले जे पनि गर्दो रहेछ। अन्त्यमा उनले 45,000 प्रति बिक्री भएको हिसाब देखाए। केही महिना अघिसम्म 1 लाख प्रति नाग्ने अड्कलबाजी गर्ने उनले यो आँकडा देखाउँदा छाँगाबाट खसे जस्तै भए। त्यस बेलाको मानसिक यातना र तनाव अहिले कल्पना गर्दा पनि कहाली लाग्छ। त्यही कारण फेरि डिप्रेसनले समात्यो। खुलेआम ठगीको यो प्रकरण सार्वजनिक गरौँ कि भन्ने पनि सोचेँ, तर खगेन्द्र भट्टराईको आनी बानी पहिलेदेखि थाहा पाएका केही आफन्तहरूले विवाद गर्दा सबै गुम्न सक्ने त्रास देखाए। अन्त्यमा छपाई दरमा समेत ठगी गरेर जम्मा 7 लाख रुपियाँ दिए। त्यो पनि अनेक बहानाबाजी नाटक गर्दै पटक पटक गरेर। पैसा ठुलो कुरा होइन, यद्यपि अभिभावकका रूपमा विश्वास गरेको व्यक्तिबाट दिनदहाडै ठगिनु पर्दा चर्को पीडाबोध भयो। एउटा निरीह लेखकलाई पन्साइसकेपछि उनै खगेन्द्र भट्टराईले आफन्त र विश्वासपात्रहरूसँग नदाँती भनेछन्। रक्तकुण्ड 1,35,000 प्रति बिक्यो। पुस्तक व्यवसाय नै छोड्न लागेको बेला मलाई यस्तै राम्रोसँग उकास्यो। हाम्रो देशको सन्दर्भमा प्रकाशक वितरकहरूले लेखक ठगेर कमाउनु सायद नौलो कुरा होइन। यस्ता भोगाई अधिकांश लेखकहरूका अनुभूति हुन्। तर पेसाले पत्रकार भएको नाताले चुप लागेर बस्न मनै मानेन। मैले पनि सहने हो भने यो लुटको भण्डाफोर कसले गर्ने? त्यसपछि देशभरका ठूला पुस्तक पसलहरूमा पुगेर पुस्तक बिक्रीको वास्तविक आँकडा सङ्कलन गर्नु बाध्यता बन्यो। केही महिनाको दौडधुपपछि 1,35,000 प्रति बिक्री भएको आँकडा निस्क्यो। त्यसपछि त झनै पीडाबोध भयो। अहिले हिसाब खोज्ने दिनको प्रतीक्षामा छु। आशा छ त्यो दिन पनि चाँडै आउनेछ। कृष्ण अविरलले यति लाख कमाए रे, काठमाडौँमा यति लाखको घर किन्यो रे, पैसा कमाएपछि अमेरिकातिर गयो रे, भूमिगत छ रे। सायद एउटा लेखकका लागि यो अतिरञ्जित चर्चा पनि उपलब्धि नै हो। तर द्रव्यलाई जब सामाजिक प्रतिष्ठासँग दाँजेर हेरिन्छ त्यसपछि अपमानित भएको बोध हुन्छ। त्यसैले आगामी दिनमा पैरवी बुक हाउस र त्रियुगा अफसेट प्रेसबाट कुनै पनि लेखक नठगिउन् अनि आफ्ना बारेमा द्रव्यको अतिरञ्जित चर्चा नचलोस् भन्नका लागि आफैभित्र गुम्सेका पीडा सार्वजनिकरण गर्न बाध्य भएको हुँ।
त्यसैले दोस्रो संस्करणदेखि प्रकाशन र वितरणको आधिकारिक जिम्मा दुबो प्रकाशन काठमाडौँलाई दिएको छु। त्रियुगा अफसेट प्रेस अनामनगरले छपाई र पैरवी बुक हाउस पुतलीसडकले यो पुस्तकको प्रकाशन तथा वितरण गरेमा चोरी, ठगी र गैरकानूनी हुने समेत जानकारी गराउँछु। लेखक।